बाइक आउने यहीँसम्म हो क्या हो? बाटो हो नि। यहाँभित्र बसेर दौड्यो तान्यो। लु गाइज, अहिले टक्क हिमाल हिमाल है। Hello guys, welcome back to Busy Vlog. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी चम्पादेवी हाइक जाँदैछु, दुईजना मात्रै, दाइ र म। अनि हामी चाहिँ यहाँ हात्तीवन रिसोर्टबाट हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ बाटो हात्तीवन। यो पुरै हात्तीवन त हो नि है,
हो।
लगभग यो हात्तीवन
हेलो गाइज, म चाहिँ आज बिजी भ्लगसँग छु है। हामी चाहिँ चम्पादेवी हाइकिङ ट्रेलमा हिँड्दैछौँ अहिले।
हाइकिङ जाँदै
स्टार्टिङ चाहिँ हामीले हात्तीवन रिसोर्टबाट गरेको। हेर न कहाँसम्म देख्छ क्या।
हामी कति धेरै हो त आमा। हामी हिँडेको चाहिँ लगभग 10 मिनट हुन आँट्यो। अनि जुन हात्तीवन रिसोर्टदेखि चाहिँ 3 किलोमिटर मात्र रहेछ। अनि म्यापमा हेर्दा चाहिँ हामीले 1 घन्टा 16 मिनट जति लाग्छ भनेर चाहिँ त्यहाँ देखेको थियो म्यापमा। अनि त्यहाँको गार्ड दाइलाई सोधेको 2 घन्टा जति लाग्छ भनेको थियो है। हिमाल हेर्नु न आम्मा, यहाँदेखिबाट लस्कर के कति लामो, सही हो। म चाहिँ पहिलोचोटि हो चम्पादेवी हाइकिङ गर्न आएको। दाइ तपाईँ दोस्रोचोटि होइन?
सेकेन्ड टाइम फर्स्ट इयर आएको थिएँ।
दाइ चाहिँ सेकेन्ड टाइम, म चाहिँ फर्स्ट टाइमै हो है।
त्यो बाटो चाहिँ लास्ट इयर थिएन कि म आउँदाखेरि।
आनन्द है, भर्खर भर्खरै बनाएको नयाँ सिँढीको बाटो
बाटो कमै छ त्यो चाहिँ।
हुनसक्छ। थके लागिसक्यो भनेर भन्नु मिल्दैन, धेरै पछि हिँडेको भएर चाहिँ यस्तो भयो। गाइज हेर्नुहोस्, दामी छ
काठमाडौँ सहर हेर्दा लाग्छ रहर,
हिमालय हिमाल,
बुद्धको सहर।
बबाल घामले पोलिरहेको छ हामीलाई चाहिँ दामी पाराले। हामी पुग्नुपर्ने चाहिँ यही फर्स्टको डाँडा उतापट्टि हो है। बाइक आउने यहीँसम्म है क्या हो? सही हजुर।
तलबाट बाटो थियो कि माथि
हामी लोकेसन अलिक गलत भएछ कि क्या हो? म त यतै हो कि भनेर, म त यतैबाट हो कि क्या भनेर के। जानुपर्ने चाहिँ यो बाटो है माथिसम्म, यता माथि उ त्यो डाँडा, त्यो डाँडाको बाटो चाहिँ अलिक बेसी उकालो छ जस्तो छ,
ऊ त देखिरहेको छु यहाँनिर।
सानो टावर जस्तो। जङ्गलमा के खोज्न भने होला हामीलाई।
त्यो बाटो राम्रो थियो, त्यसपछि चाहिँ त्यो खोजबाट चाहिँ माथि उकालो छ।
हामी त कहाँ आइपुग्यो, यस्तो छ, यही बाटो हो नि। ओइ झन्डै लडेको,
अगाडि बाटो यो बाटोले त्यहाँ झर्दै झर्दैन
तलैबाट थियो कि।
अन्त तेर्सो तेर्सो थियो तल। त्यो चाहिँ मान्छेहरूले काम गरेको ठाउँबाट
यो बाटो चर्ला जस्तो लागेन त मलाई।
हामीलाई एउटा पोल्यो अझ त सब फाडेर रहेछ यहाँ अलिकति। ल हामी चाहिँ त्यहाँ माथि चुच्चोबाट झार्दा झार्दा यहाँ आइपुगेँ। बाटो माथि बाटो पनि रहेछ, त्यो बाटो पनि रहेछ, त्योभन्दा तल्लो बाटो पनि रहेछ है। अब चाहिँ अलिक बेसी उकालो छ कि यहाँबाट चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ उकालोमा। त्यस्तो विधि गर्मी चाहिँ भएको छैन, जे होस् चिसो चिसो आनन्दको भइरहेछ। शीतल आनन्द भयो। साइड साइडमा जङ्गल, बिचमा चाहिँ सानो बाटो। कस्तो कसम क्या डरलाग्दो बाटो हो भने। यहाँ त बाघ भालु चितुवाहरू आयो भने नि कहाँ भाग्ने, कसलाई हेल्प माग्ने होइन, एक्लै। दाइ तल छ, म माथि आइसक्यो। यस्तो छ जङ्गल हेर्नु त, आमामामा, पुरै पुरै जङ्गल। हेट, बाटो त मरद छ त हौ होइन। कसले हो यस्तो लगाइदिएको? हामीले चाहिँ 5 पोखरीबाट ल्याएको छुर्पी खाँदैछु, देख्न सक्नुहुन्छ। मिठो छ छुर्पी। कहाँ यो ठाउँको नाम चाहिँ के रहेछ?
चम्पादेवी मन्दिर जाने बाटो।
के लेख्यो यहाँ बोर्डमा?
सुक्क बसेर पानी सानी खाने होइन,
बस्दिने है क्या हो?
छुट्टीमा चाहिँ अरू मान्छे नि हुन्छ होला। यिनीहरू चाहिँ फलो गर्दै हिँड्नुपर्छ है सबैले।
सबले फलो गर्नु पर्यो यहाँ लेखेको चिज चाहिँ। यो कटेजमा मेरो एउटा खतरा फोटो खिचिदिनु नि। यो त ठ्याक्क के हो, बाख्रा खोर हो क्या त। मेरो सानो घर टक्क चाहिँ यहाँभित्र बसेर के हो यो, यहाँनिर बसेर यस्तरी क्या है अगाडि हेर्दै हाम्रो गेस्टहरू बस्ने होइन। शीतल टापु चाहिँ दामी रहेछ। त्यही हो दाइ बाटो। हजुर ए यो चाहिँ के हो भने बाटो देखाएको होइन यो। ओठै सुक्खा भयो त। सही छ जङ्गल है त गाइज। यता चाहिँ काठमाडौँ भ्याली भयो होइन। यो चाहिँ यतापट्टि खै के हो, जङ्गल छ धेरै, बाटो उकालो छ लास्टै है। ब्याग चाहिँ मैले दाइलाई दिइसकेको छ। दाइ दौडिदिने है क्या हो? ब्याग अहिले मसँग छैन।
दौड्यो भने दौड्यो।
Welcome रे यार। धेरै त छैन, अब पुगौँ पुगौँ भयो हामी। अहिले यसरी दौड्यो भने होइन माथिले गाँड फुस्किन्छ फेरि। ब्याग दाइले दिएको बल्ल हल्का फिल भएको छ। के उकालो सकेको कि के? दौड्यो दौड्यो, तान्यो तान्यो, लास्ट। बबाल रमाइलो लागिरहेछ। बिस्तारै बिस्तारै खेल्दै खेल्दै चढेको हो हामी। त्यति धेरै टाइम त भएको छैन, 1.5 घन्टा जति भयो हामी हिँडेको। यो चाहिँ लास्ट पार्ट हो है, यो चाहिँ इन्डिङको उकालो हो। धेरै नै छ उकालो। के हो यो केबिआर भनेर चाहिँ तल पनि देखाएको थियो, कति लेखेको रहेछ। यता हेर्नु न, मजा आइरहेछ।
गजब।
पुग्न लाग्यो हामी अब। फाइनली गाइज हामी चाहिँ चम्पादेवी मन्दिरमा आइपुगेँ। अनि हामीलाई चाहिँ 2 घन्टा चाहिँ लागेन अलि। कति भयो टाइम?
Exactly 1 hour 45 minutes लाग्यो।
1 घन्टा 45 मिनटमा आइपुग्यो हामी चाहिँ यहाँ।
Yeah, and I feel the pain. Broken hearts, they all feel the same. And I don't wanna be all alone. Just pull me apart, take me away. Tell me it's all gonna be okay. I wanna feel like I'm still alive. But I'm dead inside. And all I know is I keep on waiting. My mind's running.
So guys हामी चाहिँ चम्पादेवी मन्दिर पनि घुम्यौँ, सर्ट सर्ट भिडियो पनि खिचियो होइन। अनि तपाईँहरूलाई यहाँको भ्यूहरू कस्तो लागिरहेको छ यसो कमेन्टमा पनि भनिदिनु होला है। अब चाहिँ हामी डाइरेक्ट फर्किन्छौँ। हामीलाई चाहिँ धेरै टाइम पनि लागेन, 1 घन्टा 45 मिनट जति लाग्यो। अनि अझै हामी त बिस्तारै बिस्तारै आएको, अलिकति छिटो छिटो हिँड्नेहरू हिँड्ने बानी लाग्नेहरूलाई चाहिँ समथिङ त्यही 1 घन्टा जति लाग्छ, 1 घन्टा 15-20 मिनट त्यस्तै त्यस्तै लाग्छ। अनि हामीलाई चाहिँ धेरै पनि होइन, ठिकै टाइम लाग्यो। दामी भ्यू देखिरहेको छ यहाँबाट भनेर भन्नु त मिल्दैन, अलि जम्मै जङ्गलहरू रुखहरूले गर्दा छेकियो कि। सो गाइज हामी चाहिँ चम्पादेवीबाट फर्केर पनि अघिको ठाउँमा यहाँ आइपुगिसकेको छ। अघि चाहिँ हामी यहाँबाट यो डाँडाबाट झरेको, अब चाहिँ हामी ठ्याक्कै त्यो डाँडाको साइडकोबाट। आज त कोही छैन मान्छे हिँड्ने बाटोमा, जम्मा दुई चारजना मान्छेहरू भेट्यो यता माथि। अनि यतापट्टि चाहिँ त्यो बाटो ढलान गर्नेहरू अलिअलि दुई चारजना मान्छेहरू भेट्यो, नत्र त चाहिँ दाजुभाइ मात्रै, दुईजना मात्रै त। हामी चाहिँ वहाँ पुगेर पनि फर्किँदैछौँ। अब हामी रिसोर्ट पुग्नु लागौँ, त्यहाँनिर हो रिसोर्टको डाँडा। अब धेरै छैन यतै हाम्रो जे होस् हामीले तोकेको गन्तव्यमा पुग्यो अनि रमाइलो भयो, धेरै पछि हिँडियो, आनन्द भयो है। अनि तपाईँहरूलाई पनि अब काठमाडौँ नजिकै हाइकिङ गर्ने ठाउँ कहाँ छ भन्यो भने चम्पादेवी गाइज, टक्क बल्खु चोकबाट भित्र छिरेर यो दक्षिणकाली जाने बाटोतिर आउने, अनि यता यो साइड यो टौदहबाट चाहिँ टौदह कटेर चाहिँ अलि अगाडिबाट राइट लिएर आउनुपर्छ।
अनि यहाँ माथिसम्मै बाइक आउँछ। अनि हामीले चाहिँ यहाँ रिसोर्टसम्म बाइक लिएर आएको। अनि रिसोर्टबाट चाहिँ बाइक राखेर चाहिँ हामी चाहिँ हाइकिङ गर्न स्टार्ट गरेको। अघि नै भनिसकेँ तपाईँहरूलाई, गाह्रो भइरहेको। भ्यू चाहिँ खतरा देखायो क्या, जे होस् दामी देखिरहेको छ भ्यू चाहिँ। ए डल्लु सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित ट्री रेस्टुरेन्ट रे दाइ। यहाँ चाहिँ शनिबार चाहिँ मान्छे धेरै नै हुन्छ क्या, जे होस् मेरो विचारमा। अनि अहिले चाहिँ अरू बार भएको भएर चाहिँ मान्छेहरू कोही पनि छैन। ल गाइज, हामी चाहिँ हाम्रो हाइकिङ सकियो लगभग लगभग। यो बोर्ड एन्ड रहेछ। हामी चाहिँ टक्क उहाँ माथि पुगेर पनि फर्किसकेको छ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। त्यो चलाउन मन लाग्यो कि मलाई। दामी। ओ my God, यो त मरद छ त गाइज, माथिबाट भन्दा नि यहाँबाट चाहिँ सही हो, खतरा देखेर गाइज, खतरा। गाइज हामी चाहिँ खानासाना खाएर पनि निस्केको। अनि अब हामी डाइरेक्ट घर जान्छौँ। यहाँको बाटो चाहिँ हेर्नु, बाइक आउने बाटो चाहिँ कस्तो छ, अघि देखाएको थिएन। सबै ढुङ्गै ढुङ्गाको बाटो छ। आजलाई चाहिँ मेरो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु र सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। See you guys next भिडियोमा भेटौँला। Bye bye.